दर्शकबिन, यो बडिगाड गाउँपालिका बाग्लुङको बडिगाड गाउँपालिका वडा नम्बर 6 खाला पर्दछ। यहाँ माथिको यो विकास निर्माणको काम गर्दाखेरि, जुन बाटोको काम गर्दाखेरि माथिबाट एउटा त्यो डोजरले खनेको यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो डोजरले खनेको यो एकदम ढुङ्गे माटो जुन अहिले आज आएको वर्षाको कारणले गर्दाखेरि यो बगेर यहाँ यो मध्यपहाडी लोकमार्गलाई पुरै अस्तव्यस्त बनाएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडीको लहरै लागेको छ दुवैतर्फबाट भने यहाँ यो घटना घटेको करिब एक घन्टापछि यहाँ डोजर एउटा जेसिबी बोलाएर खौलाराबाट, बडिगाड गाउँपालिका वडा नम्बर 5 खौलाराबाट जेसिबी बोलाएर यहाँ यो बाटो खोल्ने कार्यक्रम जारी भइरहेको छ। यहाँ कुनै मानवीय क्षति त भएको देखिँदैन, तर पनि एकदम घरहरू पुरिएको अवस्थामा एकदम शौचालयदेखि लिएर मानिस बसोबास गर्ने घरका कोठाहरू समेत पुरिएको अवस्था यहाँ देख्न सकिन्छ। अनि लगाएको बालीनाली, आफू सुत्ने कोठाभित्र समेत पनि पानी पसेको कारणले गर्दाखेरि यहाँ अति त्रासपूर्ण र भयावह स्थिति देखिन्छ। दिउँसो भएको घटनाको कारणले गर्दाखेरि यहाँ त्यति मानव क्षति त हुन भएन। यद्यपि यो घटना राति हुन्थ्यो भने केही घटना घट्ने देखिन्छ। यसलाई एकदम गम्भीरतापूर्वक लिएर यसको समाधानको उपाय गर्नुपर्ने देखिन्छ।
म पत्रकारहरूले बोल केही शब्द।